पनि भन्छ होइन, तर के गर्नु, पढ्दै भिडियो बनाउन त अब दुवै कुरामा हातमा लड्डु भने जस्तै दुवै कुरालाई अगाडि बढाउन गाह्रो हुने रहेछ। त्यही हो, तर पनि म हारेको छैन अरे क्या, म हिम्मत हारेको छैन। आमा हेर, तिम्रो छोरी नपढी नपढी भए पनि भिडियो बनाउँदै अगाडि हिँड्दैछ।
त्यस्तो चाहिँ नभन्नु होला गाइस।
Oh my God.
फोनमा त खतरा दामी देखिन्छ कि यस्तोमा त।
अरू चाहिँ होइन, त्यस्तै हो कि फेरि होइन, राइडर आफ्नै भए पछाडि जाँदा क्या पेट्रोल पनि परेन, दाम पनि परेन होइन, अझै उसले पऱ्यो भने कफी पनि खान पाइन्छ, अझ के के हुन्छ हुन्छ होइन।
सपोर्ट गर्नुभयो भने पनि हामी पनि होइन भर्खर छोरी हामी पनि गर्दैछौँ होइन, त्यही भएर सपोर्ट गर्नु।
अँ अझै हुन्छ कि होइन, के थाहा भाग्य कसको कतिखेर चम्किन्छ। सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ, यति त मेरो आफ्नै मान्छेले होइन यसरी सपोर्ट गरेर हुन्छ नि त, तपाईँहरूले त अवश्य गर्नुपर्ने नै हुन्छ। अनि हामी चाहिँ यो के अरे चोभार डाँडादेखि अगाडि कहाँ हो थाहा छैन, म जाँदैछु। ओ यस्तो दामी देख्छ नि यो चोभार डाँडामा चाहिँ, अरू ठाउँ घाम लागेको छैन तर चोभार डाँडामा अवश्य लागेको छ। के हो दक्षिणकाली बाँसघारी बाँसबारी के थाहा त अनि अब म त चराहरूले चिन्ने मान्छे। अनि अर्को कुरा ठाउँ थाहा नहुनु अनि अलिक लाटा जस्तो हुनु, यो मान्छे त देख्नु रमाइलो पाउँदैन। मलाई यति धेरै काठमाडौँ आएपछि यति धेरै एक्सपिरियन्स भइरहेको छ नि, हरेक कुराहरूमा सिकिरहेको छु कि। अब कुनै अहिलेसम्म त जस्तो जे भए पनि हरेमा छिर्छु, रातोमा अहिले त रातै छैन, तर पनि रातको कस्तो हुन्छ थाहा छैन। कम्सारे बम्सारे भयो
बुझ्छ नि हो, अरूले त्यो त नभन्नु होला।
बुझ्दैन न। यस्तो दामी बाटो छ नि फेरि। म त यता त पछि है स्कुटी चट्ट ल्याएर आउनु कस्तो दामी लाग्छ कि। भित्ता होइन, यो रोडै राम्रो छ, रोडै कस्तो दामी छ। यतातिर पनि नयाँ नयाँ घर बनिएर होला झन् अझ आजभोलि त बब्बाल देखिन्छ।
दामी भएको है पहिला।
अँ जाने हो। ओ my God,
त्यही भएर लिएर आएको भनेको अलिक दामी भिडियो बनाउनु बेसेर।
कस्तो दामी के ल, के ठाउँ भन्छ।
भन्ज्याङदेखि अगाडि हो क्या बाँसबारी।
ओ my God, कतिजनालाई यस्तो ठाउँहरू देख्दाखेरि सुकुन मिल्छ के। ओ my God, म त त्यही भएर पढ्नु नै मन लाग्दैन। यसरी ठाउँहरू हेर्दै डुल्न पाउँदा त है ठाउँमा। अँ बरु के हेर्नु न, यस्तो दामी ठाउँ छ। ओ my God, म त अर्जेन्ट त्यो खेतबारी जाउँ भनिरहेको थियो, तर अर्कै ठाउँमा छ यो त। प्रसिद्ध रिसोर्ट प्राली, तपाईँहरूलाई स्वागत छ।
के अरे? गोलडुम्बा, गोलडुम्बा हो।
खै म त पढिनँ है, मेरो त आँखाले देखेन।
नपरेको हामी तल गइरहेको छौँ है, यस्तो बाटो छ दामी।
यस्तो दामी सिक्किम जस्तै क्या, ठ्याक्कै झन्डै झन्डै फुल जस्तै।
अँ सिक्किम। कता कता लगाइरहेको।
ओ my God,
कस्तो कि भिरालो ठाउँ छ क्या, न्यानो छ कि घाम है।
भाग्यमानी हो।
भाग्यमानी त भाग्यमानी हो नि, जति भन्यो त्यति पैसा खर्च गर्दै हिँड्ने त।
अँ
तर राम्रो छ यार। होइन, आज के यस्तो उक्रेको छ दिन चाहिँ। अस्ति समीक्षा र हामी आउँदाखेरि चाहिँ अलिक थिएन के, यस्तो तारेको थियो। तर यस्तो दामी फुल्ने चाहिँ अहिलेको अहिले के।
ओ my God, मेरो कपाल हेर्न सक्नुहुनेछ तपाईँहरूले। अरू कुरा त्यस्तो हो, यतिको साथ दिने मान्छे पाएपछि भिडियो कसरी नबनाउने होइन।
क्या दामी रहेछ यार।
फेरि म चाहिँ झ्याउ लागेर
भिडियो चाहिँ लिन मन लाग्थ्यो कि सबैले हेरोस् भनेर हो कि, आफूले त कति हेर्नु।
क्या है ये सबै आफूले मात्र होइन, सबैजनालाई एक्सप्लोर गर्नुपर्छ आफ्नो आफ्नो ठाउँदेखि लिएर जहाँ गइन्छ त्यहाँतिरको चाहिँ यहाँको मेन विशेषता भनेको त के भन्नु, यो गुम्बा, गुम्बा भन्दैन अरे, गुम्बै हो।
त्यही भएर। गुम्बा, अँ गुम्बा हो, गुम्बा। अँ गुम्बा छ।
यसलाई के भन्छ ठ्याक्कै, उयो के भन्छ नेवारहरूको के भन्छ?
यो गुम्बामा यस्तो फोटो खिच्नु पनि मनाइ छ कि, कस्तो दामी छ।
ए हो,
तर भित्र जान शान्तले जानुपर्छ।
दिँदैन भित्र जानु? ए
जान दिनु चाहिँ दिन्छ होइन। अब भिडियो चाहिँ बनाउनु मिल्दैन।
भिडियो चाहिँ बनाउनु दिँदैन हो। पवित्र चिजहरू, पवित्र कुरा, पवित्र ठाउँलाई कहाँ अलिअलि देखाइदिएको नि त भिडियो बनाएर। गड,
त्यस्तै छ कि सुन्दरताले भरेको भनौँ न, घुम्नलाई चाहिँ खतरा छ कि।
के भन्छ यो ठ्याक्कै बुद्ध।
अँ बुद्ध यतापट्टि।
यहाँको बस्ती हेर्नु न, आम्मामा कस्तो दामी तरिका। के फल्ने हो यहाँ?
सबै यहाँ चाहिँ धेरै जसो तरकारीहरू।
तरकारी।
नै होला है। यो चाङ हेर्नु न, चाङ कस्तो दामी तरिकाले क्या। गाउँ हेर्नु न, ओ my God, गाउँको याद आएन।
यहाँ पनि एकचोटि आउनु होला।
यस्तो दामी घान्द्रुक जस्तै अरे क्या। ओ my God, हामी चाहिँ आइसकेको छौँ। मेरो छ्यामाले स्कुटी त्यहाँ पार्क गर्नुभयो भने हामी चाहिँ यहाँदेखि तल झर्छौँ। अब डल्लो भिल्ला ठाउँ त राम्रो छ हो। तपाईँहरू पनि आउनु है हजुर।
जिन्दगीको गोरेटोमा यत्तिको चाहिँ हुनुपर्छ है।
मास्क पनि खोलिदिन्छ हौ।
मनाङ मुस्ताङ जानुभन्दा त बरु यतै एक घन्टा पनि लाग्दैन। तपाईँ
होइन हौ, मनाङ मुस्ताङ पनि जानुपर्छ, सबै ठाउँ जानुपर्छ।
यसरी आउनु होला है तपाईँहरू पनि घुम्नलाई। यता चाहिँ यस्तो छ स्याउबारी,
स्याउ पो फल्दो रहेछ त।
स्याउ फलेको छ अहिले त छैन हौ।
छैन,
आकाशहरू यस्तो दामी छ बाफ्रे, के भन्नु र, कालो कालो भयो। आम्बो आम्बो आम्बो, कितना खुबसुरत है हमारे। ल उडेर जानु आँटेको छ है। ननाच न हौ, धेरै नाच्नुहुन्न।
कहाँ नाच्न आउनु भयो। म्याउ यादले सतायो लाउँदै।
राम्रो देखिन्छ कि। हामी पाहाडको छेउमा आइसक्यौँ है।
यस्तो दामी,
कहाँसम्म भिड रहेछ, जाउँ न त पर। कस्तो छ
यस्तो दामी भिड देखिन्छ नि, कहाँको भिड जस्तो के बाफ्रे।
दामी बोलेर लगाइदियो।
नै हो छ्यामा, यस्तोहरू ठाउँहरू देख्दा त मलाई पढ्नै मन लाग्दैन यार। रेकर्ड गर्दै हिँडेर सबैको अगाडि
म त धेरै भुलेको छु नि पहिला, मात्रै हो।
यस्तो छ। भिडियो हेरेर भोलिदेखि हामीलाई कफी खाने त के भन्नु छ होला।
जङ्गल छ यार, मलाई त डर लाग्यो।
कस्तो जुम जुम जुम।
ओ my God, ओह्रालो चाहिँ देखाइदेऊ न।
ओइ कहाँ पुग्छ होला है?
हँ?
कस्तो दामी के ल। बाँदरले बोकेर लान्छ।
बाटो रहेछ कहाँ जाने बाटो रहेछ हौ?
पुग्छ भने क्या बाटो
छ हौ बाटो त।
बाटो त छ।
ए पाहाडदेखि निस्किँदैन त्यता हिँड्नु।
तल यता तलको बाटो निस्किन्छ होला जस्तो लाग्यो। उता मुनि गयो, माथि निस्किन्छ होला नि।
अँ अँ
यहाँ एन्डिङ त होइन होला। ऊ तल फर्निचरमा पुग्यो भने यस्तै बाटो भए पनि हामी जाँदैछौँ होइन, कहाँ पुग्छौँ थाहा पनि छैन।
बिमला राई जान सक्छौँ।
यस्तै हुन्छ क्या भन्दैछु त, गन्तव्य बिनाको मान्छे जहाँ पनि पुग्न सफल हुन्छ, सफल चाहिँ हुनु पऱ्यो।
ओह्रालो चाहिँ देख न, ओह्रालो चाहिँ बाटो चाहिँ यस्तो।
बाटो देखाउन गइरहेको छु म तपाईँहरूलाई। बाटो त मेरो पछाडिबाट पनि हेर्न सकिहाल्नु तिनीहरू।
ए ल्या ल्या
ल्या खाने पानीहरू छ त हौ यहाँ त।
अन्त कहाँ जान्छ यहाँदेखि? हिलो हिलो छ त अब त।
कति जानु उता त तल उता कति जानु पासिङ भएर
कुन भन्ने जाने हो र?
जैन स्कुटी चाहिँ जानु पऱ्यो है।
जाने जान्छ कि, तर हाँसो हाँसो बाटो छ र नि गाउँघरको जस्तो।
सर्ट गरेर कहाँ पुग्छ? यतिको बाटोमा उकालोमा हामीलाई के तान्ला त स्कुटीले पनि।
ल बिमला कतिको राइडर रहेछ त हेर त।
ओट हाम्रो छेउमा फेरि ल्या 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 चिप्लेर गएको थाहा छैन।
ए मान्छे चाहिँ अब है गाई, यस्तो उकालो छ है बाटो चाहिँ।
झर्नु चाहिँ भएन जस्तो चाहिँ भए पनि।
ए थाहा छैन।
अलिक गाउँघरमा यस्तै हुन्छ नि।
दाउरा हेर्नु न कस्तो हो, मजाले राख्नुभयो हौ।
यो औषधि नहाले भएर यो पल पल पऱ्यो क्या।
अँ राम्रो हुन्छ नि, हाम्रो पनि यता ताप्लेजुङमा यस्तै हो कि, पहाडमा खन्छ स्कुलले के हुन्छ।
हो, तपाईँहरूको ताप्लेजुङ हो।
हजुर हाम्रो चाहिँ औषधि लाउनु हुन्न कि, त्यही भएर यस्तै
ए औषधि लाउँदैन हामी त, आफू खानुपर्छ कहाँ औषधि लाउँछ।
हो।
औषधि हाल्ने सागले गर्दाखेरि यो सागहरू औषधि हाल्ने सागले गर्दाखेरि हाम्रो सागलाई पनि औषधि हाल्यो भन्छ कि मान्छेहरूले।
अँ त्यो लामो लामो देखेर
अब हामी खानुपर्छ कहाँ औषधि हाल्नु होइन।
त्यही त।
यहाँ त के औषधि हाल्नु र हौ? तपाईँहरूकोमा त उ छ होला नि, गाई बस्तु पालेको छैन र?
गाई बस्तु नपाले पनि अन्त पाल्ने
तर यहाँ प्रायः जसो धेरै जस्तो ऊ नै रहेछ नि त, यो पुरै तरकारी बारी मात्र अनि।
तरकारी खेती गर्ने
तरकारी बारी नै हो।
हो।
ओहो साग त बब्बाल।
100 रुपियाँको साग इनफ टु।
चारवटा छ मलाई, चारवटा।
बिचमा काट्यो भने त हुन्छ क्या। हमारा साग जी त बहुत ले।
म नातो सातो बान्दिरहेछ।
केही देखेन, कति राम्रो देख्नु भएको छ। अर्ग्यानिक भनेको यस्तो हो नि त होइन?
हो त नि।
अनि जेसुकै भन, तिमीहरूलाई बुके फुल त दिन नसके पनि 100 रुपियाँको साग दिएर चाहिँ
ल यो पनि 100 रुपियाँ ल। काट्नुपर्छ नि नानी।
काट्नुपर्छ कि भनेको, त्यही भएर त भनेको त। ठुल्ठुलो फलेको रहेछ मोमो चाहिँ।
मुला पनि ठुल्ठुलो छ।
काट्नुपर्छ होला नानी, त्यो त अट्दैन, उहीँ हौसिल्याएको छ फेरि हो।
काटी काटी गरौँ।
यो काटौँ, यसो काटेरै खान्छ नि होइन र? काटेर खाने हो। अनि काट्नै पर्छ।
ओ my God, साग
जालो।
फुल दिन नसके पनि साग चाहिँ दिन सक्छु है अरे क्या। 200 रुपिस भइसकेको छ।
अझै धेरै तरकारी रोपिराख्नु होला, हामी आउँछौँ अर्कोचोटि पनि फेरि आशैले।
काठमाडौँ कहाँ थियो बस्नु?
बाई आन्टी, धन्यवाद।
बाई।
बाई बाई, धन्यवाद।
चलो बाई।
हामी चाहिँ फर्किसकेको छौँ यहाँबाट पनि। यस्तो चिसो छ कि कुरै छैन। अनि यति बेला साग गह्रो बोकेर जाँदैछौँ। कति दिन जान्छ? 4 दिनलाई पुग्छ होला हौ यो। त्यस्तो धेरै दिइहाल्नु भयो, के गर्यो? खेवा साग झन् खेवा।
अब यता चाहिँ उतातिर त कालीमाटीमा त साह्रै महँगो पर्छ लगभग। यहाँ झन्डै छ त्यस्तै 200-300, 300 400 त्यस्तो छ।
300, 400, 500।
केजी पनि यहाँ त 200-300 छ। अब के भन्ने अब हाम्रो योभन्दा केजीभन्दा पनि डबल छ होइन।
सब्जी किन्न चाहिँ यतै आउनु पनि पर्छ, आफ्नो माइन्ड पनि फ्रेस हुने, दिमाग पनि चङ्गा हुने, यसरी भिडियो पनि बनाउन पाइने, सबै कुरा के भन्छ प्रोफिटै प्रफिट क्या, लस भन्ने नै छैन।
चङ्गा हुने। हो, सही बात हो।
तर यो हालतमा मेरो
अघि चुल्हा बनाउँदा
चुलामा हामी अघि लस भएको छौँ।
त्यही भएर पनि हामी यसरी हाँस्छौँ, मुस्कान दिन्छौँ, त्यो त बराबर हुन्छ भनेर।
अन्त के भन्छ एकदम त्यो मान्छेले भनेको सबै पुगेको रहेछ क्या सबैको।
मिठो चिया छ।
अन्त मैले नि देखाएको पुरा यसो हेऱ्यो है, भागेर क्या भन मन पो मर्दो रहेछ त्यसो भन्दा त।
लु भयो, अझै तल मुन्तिर बुढो साधुहरू कहाँ कहाँ बसेर त्यहाँ हुने पनि ज्यादा देखाउनु।
हो त्यसो भन हौ।
त्यही भएर बट्टाएर माथि भित्ता पुगेर आएको होइन। ज्योतिषले होइन, मधेसीले चाहिँ लग्यो हौ चुला बनाउँदा बाटोमै होइन।
1500 रुपियाँ
त्यसो ज्योतिषले के भन्छ भन्नु?
होइन हौ, त्यो ज्योतिषले प्रायः अरूबाट पनि फिडब्याक सुनेको कि राम्रै भन्यो क्या सबैले, अब पुगेको छ आजसम्म, तिमी पनि हेरौ भन्यो नि, म नि पुरा 200-300 रुपियाँ पैसा बोकेर चल्दिएको, त्यसो पो भन।
के भन्यो?
त्यही त भनेको, पढी लेखी काम छैन, अब तिमी डुल खाऊ यसरी नै, जे छौ ठिक छौ भन भनेको।
अनि पाल्छ भने त डुलेर त खानु त, अनि पालेन भने चाहिँ
खोइ अब त्यो आफै जुर्छ अरे क्या आमा, अब त्यो कसैले पाल्नु भन्ने नै होइन, जुरिहाल्छ अरे त्यो। हो के
गफतिर भोलि के अरे एक मुठी भए मुखमा भात पस्नु छोड्छ र बिच भन्नुपर्छ।
होइन भन्नुभयो।
ऊ चाहिँ के अरे पढ्नै नसकेको ज्योतिष रहेछ नि,
भत्काएको हेरौँ। यसरी भ्लग बनाउँदै भिडियो बनाउँदै अगाडि बढ्यो भने चाहिँ उँभो लाग्छ अरे, पढेर चाहिँ अह भन्दै अरे, पढ्ने उमेर गएको अरे।
गपिहाल्छ। अनि कति चाहिँ पुग्यो अरे? 26-27 वर्ष हुने भर्खर लोकसेवा निकाली हिँड्दैछ।
पूर्वको मान्छेहरू त कता हिँडेको भनेर सोध्छ है, अनि के के गर्दै हुनुहुन्छ भनेर सोध्छ, अनि लोकसेवा पढ्दैछु भन्छु है।
पश्चिमको
अन्त पूर्वको पढ्नै पढ्दैन, पश्चिमको हो तपाईँ भन्छ, अँ पश्चिमकै हो भन्छु।
पूर्वको त पढ्दैन पऱ्यो, पूर्वको चाहिँ अलिक उयो रहेछ हौ, नपढ्ने रहेछ।
यस भन्नु नि, के गर्छ अरे?
पूर्वको
अनि पूर्वको चाहिँ लोकसेवा पढ्दैन, खालि कोरिया जापान जान्छ भनेर होला नि।
अँ त्यही भन्दै थियो है।
म पनि अब जापान नगई भएन हौ।
लु
लु भयो अरे, मिठो है चिया चाहिँ।
पर पुगेर जापान जाने कोरिया जाने भन्दै बसिरह नपढ। अनि
अब तपाईँको छोरी पढ्छ के को पढ्दैन, पढिहाल्छ नि।
के अरे भरे यता न उताको होला सुन।
के भन्छ अरे, आगो बल्दैन।
राम्रै छ चुल्हा चाहिँ?
अँ, राम्रै छ।
राम्रो छ, त्यो दरवाला हो कि।
विदेशी?
यहीँको हो, यहाँ मेरो चाहिँ हो कि।
ए।
अनि म खाँदै खाँदिनँ। यो ठाउँ चाहिँ जानु पर्ने हुन्छ है काठमाडौँको साथीहरूसँग मिलेर। अँध्यारो होइन हौ, उज्यालो नै हो।
के होला
मेरो साथीहरूको याद आइदिएर
साथीको याद आयो।
पछाडि केटाहरू देखेर।
कतातिर हामी लक्ख।
यस्तो चिसो छ नि यो ठ्याक्कै अगाडि के अरे बाँस गाडीदेखि अगाडि लाग्दा त कसम भनेको नि हावाले त।
बहुत आमा कति तातो हौ।
अनि यहाँ थाहा छ कसरी हिँडिरहेको छ, यस्तो हिँडिरहेको छ यहाँनिर चाहिँ साफ होइन, पुरा बुके फुलै आएको
कस्तो कस्तो गर्मी। मेरो
मेरो फोन झर्छ जस्तो।
आमाले
के भन्नुहुन्छ छेमा मेरो भ्युवर्सहरूलाई?
के भन्नु र,
अनि
राम्रोसँग बस्नुलाई जाडोमा सुपहरू खानु सबैजना
मनले चाह्यो भने होइन, मनले चाह्यो भने जसरी जे गरेर हुन्छ होइन। अलिअलि यताउति काम पऱ्यो भनेर कता पुग्ने चाहिँ होइन भन्नु, हामी यस्तो पुग्ने होइन भन्नु न।
होइन, हाम्रो त काम त्यही हो, यहाँबाट।
कलङ्की चोकको जाममा पर्यो। आजलाई यति नै, बाई बाई गाइस। हाम्रो दिनहरू चाहिँ आजको दिन यसरी नै बित्यो। अनि सबैजनालाई मिठो माया साथ भए पनि हजुरले साथ सपोर्ट गरिदिनुहुन्छ अनि आशाको साथ आजको भिडियो म यही कलङ्कीको जामबाट स्टप गर्दैछु। So stay safe, stay happy and stay healthy. Bye bye guys, see you next vlog.
Okay, bye bye.